जय बजरंगबली, जय श्री हरि। हनुमान जयन्ती कहिले रहेको छ, पूर्णिमा व्रत हामीले कहिले मनाउनु पर्दछ र हनुमानजीको सेवा गर्दाखेरि आमा दिदीबहिनीहरूका मनमा प्रश्नहरू आउँछन्, हामीले सुन्नुहुन्छ कि हुँदैन, पूजा गर्नुहुन्छ कि हुँदैन, हामीले हनुमान चालीसा पाठ गर्ने कि नगर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा यस दिनका दिनमा गर्नुपर्ने विशेष कर्महरू के रहेका छन्, के कसरी आराधना गर्नाले हाम्रा समस्त मनोकामनाहरू परिपूर्ण हुन्छन्, यी सम्पूर्ण जानकारी दिनका लागि, विशेष विधिको जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। तिथि, मिति र विधिको जानकारी लिएर म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम विलम्ब नगरिकन तिथि मितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल वैशाखको 11 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अप्रिल 23 को दिनमा विश्वभरमा हामीले चैत्र महिनाको शुक्ल पक्षको, जसलाई पूर्णिमा तिथि भनेर जान्नु पर्दछ, यो पूर्णिमा तिथिलाई देवी पूर्णिमा भनेर भन्ने गरिएको छ, किनकि भगवती दुर्गा यही पक्षमा प्रकट्य हुनुभएको, अर्थात् चैत्र शुक्ल अष्टमीका दिनमा प्राकट्य हुनुभएको कारणले गर्दा यसलाई देवी पूर्णिमा पनि शास्त्रमा भन्न गएको छ। र यो पूर्णिमा तिथिका दिनमा बजरङ्गबली हनुमान यस धरामा प्रकट हुनुभएको थियो भनेका कारणले गर्दा यसलाई हामीले हनुमान जयन्ती, हनुमान पूर्णिमा पनि भन्न सकिन्छ। चैत्र शुक्ल नवमीका दिनमा श्री राम प्राकट्य हुनुभयो र चैत्र पूर्णिमाका दिनमा स्वयं उहाँका भक्त बजरङ्गबली हनुमान प्राकट्य हुनुभयो। यस्तो महानतम दिन रहेको छ र यसै दिनका दिनबाट जसले वैशाखका नियमहरू लिन चाहनुहुन्छ, वैशाख स्नानको कर्म पनि यसै दिनका दिनबाट आरम्भ भएको छ। वैशाख स्नानलाई लिएर म छुट्टै भिडियो प्रस्तुत गर्ने हजुरहरू समक्ष प्रयत्न गरिरहेको छु। छुट्टै भिडियो म चाँडै नै हजुरहरूका लागि प्रस्तुत गर्नेछु। हजुरहरूले स्पष्ट हुन के जरुरत छ भने यो वैशाख महिनामा प्राप्त भए पनि यो वैशाख पूर्णिमा चाहिँ होइन, यो चैतको पूर्णिमा हो। हजुरहरूले जान्नुभएकै छ, अहिले पुरुषोत्तम मास परेको थियो 80 सालमा, त्यसै कारणले गर्दा यो मलमासका कारणले गर्दा सरेर वैशाख महिनामा हामीलाई पूर्णिमा प्राप्त भएको छ, त्यो पनि चैतको। अझै पनि तिथि अनुसार चैत महिना हुनुहुन्छ। अब यस पछाडि बल्ल वैशाखको तिथि आरम्भ हुन गइराखेको छ। अब हजुरहरूले जसले पूर्णिमाको व्रत लिँदै आइराख्नु भएको छ, चन्द्रमाको रोहिणीको पूजा गरेर अर्घ्य प्रदान गर्ने गर्नुहुन्छ, उहाँहरूले कहिले गर्ने त भन्दाखेरि यसै दिनका दिनमा वैशाख 11 गते अप्रिल 23 का दिनमा विश्वभरमा हजुरहरूले व्रत उपासना गरेर हैन, चन्द्रमाको पूजा आराधना गरेर सायंकालमा उदाएका चन्द्रमालाई हजुरहरूले अर्घ दिन सक्नुहुनेछ। यस दिनका दिनमा पूर्णिमा तिथि 58 घडी 15 पला हुनुहुन्छ, अर्थात् पुरै दिनभरि पनि रातभरि पनि हामीलाई पूर्णिमा तिथि प्राप्त भएको छ। अर्थात् यस दिनभरि त भयो, अर्को दिन अर्थात् वैशाखको 12 गते अप्रिल 24 को बिहान 4 बजेर 51 मिनटसम्म हामीलाई चाहिँ पूर्णिमा तिथि यस्तो पूर्ण रूपमा प्राप्त भएको छ। असाध्यै शुभ संयोग छ। मङ्गलबारको दिनमा हनुमान जयन्ती परेको छ। हेर्नुहोस् त, मङ्गलबार हनुमानजीको आराधना हुने दिन हो, त्यसै कारणले गर्दा अत्यन्त शुभ संयोग हामीलाई प्राप्त भएको छ। अब यसै दिनका दिनबाट वैशाख स्नान आरम्भ हुन गइराखेको छ। त्यस कारणले गर्दा हजुरहरू सबैजना बिहान चाँडै गरेर उठ्नुहोला। वैशाखमा देवताहरू पनि नुहाउन आउँछन् भनेको छ। र एउटा वरदान के भगवानले दिनुभएको छ भने वैशाख महिनामा अब बढीमा ढिलो सूर्योदय भएको 45 मिनटसम्म पनि संसारका सारा जलमा गङ्गाजीको बास हुन्छ। सकभर सूर्योदय हुनुभन्दा अगाडि नै हामीले नुहाउनु हैन असाध्यै राम्रो हुन्छ। जहाँ नुहाए पनि हुन्छ, पुग्न सके गङ्गाजी आदि तीर्थहरूमा पुग्न सक्यो असाध्यै राम्रो। जय बजरङ्गबली, जय हनुमान भन्दै हजुरहरू जय श्री रामको नारा लगाउँदै हैन उच्चारण गर्दै हजुरहरू स्नान आदि कर्महरू गर्नु। र मङ्गलबारको दिनमा हनुमान जयन्तीको दिनमा हामीले सकभर सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गरेको असाध्यै शुभ हुने गर्दछ। नत्र भने शुद्ध पवित्र वस्त्रहरू हामीले यस दिनका दिनमा धारण गरेर आफ्नो गायत्री मन्त्रको, गुरु मन्त्रको जप गर्ने, सूर्य भगवानलाई अर्घ्य प्रदान गर्ने, यस्ता कर्महरू गरिसकेपछि नित्य पूजाको लागि भनेर तयारी गर्ने, भगवानको नित्य पूजा, दीप गणेश कलश, आफ्ना घरका देवी देवताहरूको पूजा आराधना गर्ने। अब हनुमानजीको हामीले मूर्ति, फोटा, तस्बिर कुनै पनि रूपमा आराधना गर्न सक्छौँ। मङ्गलबारको दिनमा हनुमानजीको व्रत उपासना पनि गर्ने गरिन्छ। आज हामीलाई पूर्णिमाको हनुमान जयन्तीको दिन प्राप्त भएको छ। अब हनुमानजी भन्ने बित्तिकै हजुरहरूले जान्नुभएकै छ, राम भक्त हुनुहुन्छ हैन। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप, जसका हृदयमा हरदम राम लक्ष्मण सीता निवास गर्नुहुन्छ, यस्ता पवनपुत्र हनुमान हुनुहुन्छ। जसलाई शास्त्रमा के भनिएको छ भने रुद्र अवतार भनिएको, अर्थात् भगवान शङ्कर नै श्री विष्णुका अवतार मानिनुहुने श्री रामको सेवार्थ उहाँ प्रकट हुनुभएको थियो, जन्म लिनुभएको थियो आजैका दिनमा। त्यसै कारणले गर्दा हनुमानजीलाई साक्षात् शिवकै रूपमा हामीले आराधना गर्ने गर्दछौँ, राम भक्त रूपमा आराधना गर्ने गर्दछौँ। उहाँको सेवा पूजा आराधनाले अप्राप्य केही छैन। के भनेको छ? और देवता चित्त न धरै हनुमत सेई सर्व सुख करै। हामी अनेक देवताहरूमा घुमिराख्नुपर्ने आवश्यकता छैन, केवल हनुमानजीमा मात्रै आस्था राख्यौँ भने पनि हाम्रा समस्त मनोकामनाहरू सिद्ध गरिदिन सक्ने। अष्टसिद्धि नौ निधिके दाता भनेर भनेको छ, अर्थात् उहाँ अष्टसिद्धि र नौ निधिको खानी त हुनुहुन्छ, केवल उहाँसँग छ मात्रै होइन, दाता पनि हुनुहुन्छ, दिन पनि सक्नुहुन्छ। उहाँको दिव्य कथा हामी हजुरहरूलाई श्रवण गराउने नै छौँ। यस्ता परम समर्थ रो नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। जसको नाम स्मरण मात्र गर्नाले पनि रोगहरू नाश हुन्छन्, भूत प्रेतहरू भाग्ने गर्दछ। सङ्कट कटै मिटै सब पीरा भनेको छ, समस्त सङ्कटहरू पीरहरू हरण गरिदिन परम समर्थ। कलियुगमा हनुमानजीको, गणेशजीको र दुर्गाजीको सेवाले प्रत्यक्ष हामीलाई फल प्राप्ति हुने गर्दछ। यस्तो महिमा शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा आज प्रकट हुनुभएका हनुमानजीको आमा दिदी बहिनीहरूको मनमा प्रश्न छ, हामीले छुन हुन्छ कि हुँदैन भन्दा कुनै पनि त्यसरी कहीँ पनि निश्चित तोकेर आमा दिदी बहिनीहरूले हनुमानजीको स्पर्श नगर्नु भनेर लेखेको पाइँदैन। तर हनुमानजी आबाल ब्रह्मचारी, अर्थात् उहाँ ब्रह्मचारी हुनुभएको कारणले गर्दा कुनै कुनै भक्तहरूको कुनै कुनै सम्प्रदाय विशेष र आफ्नो कुनै कुनै चलनहरूमा चाहिँ, लोक चलनहरूमा चाहिँ हनुमानजीलाई ब्रह्मचारी भएको कारणले गर्दा आमा दिदीबहिनीहरूले नछुने भनेर यसरी लोक चलन चलाएको चाहिँ पाइने गरिन्छ। आफ्नो चलन चल्ती अनुसार अगाडि बढ्नु राम्रो हुन्छ, नत्र भने हनुमानजीको दर्शन गर्न, हनुमान चालिसाको पाठ गर्न, हनुमानजीलाई फलफुल प्रसादहरू चढाउन, श्रीमानका साथमा रहेर विशेष रूपमा स्पर्श गरेरै पूजा आराधना गर्न हुने गर्दछ। त्यसै कारणले गर्दा श्रद्धा हुनुभएका, भक्ति हुनुभएका आमा दिदीबहिनी सबैले निर्धक्क रूपमा हनुमानसँग, भगवानसँग डराएर होइन, भयले होइन, भक्तिले पूजा गर्नुपर्दछ। प्रेमले हर कुरा सम्भव छ र हर कुरा त्यहाँ विधि निषेध रहँदैन। जहाँ भक्ति हुन्छ त्यहाँ प्रेम हुन्छ। त्यसै कारणले गर्दा हजुरहरूले श्रद्धा भक्ति हुनुभएकाहरूले मङ्गलबारको दिनमा हनुमानजीलाई सिन्दुर चढाएर, केराहरू चढाएर, होइन, तुलसी मालाहरू चढाएर, त्यसै गरी पिपलका पातमा 11वटा राम नाम लेखेर माला बनाएर लगाइदिएर राम नामको जप गरेर हजुरहरूले यस दिनका दिनमा हनुमानजीको आराधना गर्न सक्नुहुनेछ। शरीरमा, उहाँको शरीरमा होइन राम्रोसँग तेल घसिदिएर आँखामा नपर्ने गरी सिन्दुरहरू लगाइदिनाले अझै हनुमानजी मङ्गलबारको दिनमा सेवा गर्नाले कसैको विवाहमा दोष छ, त्यसै गरी आएर माङ्गलिक परेको छ, मङ्गल ग्रहद्वारा धेरै दुखी हुनुहुन्छ, दुर्घटना चोट आगोको भय बनिराखेको छ भने यस दिनका दिनमा हनुमानजीसँग प्रार्थना गरे समस्त दुःखहरूबाट उन्मुक्ति प्राप्ति हुने गर्दछ। यति धेरै महिमा यस दिनका दिनमा रहेको छ। हनुमानजीको धूप दीप नैवेद्य, राम नामको जप, ओम हम हनुमते नमः यो मन्त्रको जप र यस दिनका दिनमा होइन हामीले व्रत धारण गर्नु असाध्यै उत्तम हुन्छ र धारण पनि गर्नुपर्दछ। पूर्णिमाको व्रत लिनेहरूले वा सबैले यस दिनका दिनमा व्रत धारण गर्नु र हामीले लसुन प्याज माछा मासु अन्न जस्ता चिजहरूबाट पर रहने, यौन सम्बन्ध नराख्ने, दुध फलफुलहरू हामीले खान सकिन्छ यस दिनका दिनमा, कथाहरू श्रवण गर्ने र हनुमान चालिसाको पाठ सबैले गर्न सकिन्छ। जो यह पढे हनुमान चालीसा होए सिद्धि साखी गौरीसा। यहाँ यसले मात्रै पढ्नु नारी, जो पुरुष पढे हनुमान चालीसा भनेर भनेको छैन। जो हर कसैले पनि हनुमान चालीसा पाठ गर्दछ भने उसलाई परम सिद्धिको प्राप्ति हुने गर्दछ। जो हनुमानजी राम रसायन तुम्हारे पासा, हनुमानजीको सेवा पूजा आराधना गर्नाले रामको प्राप्ति हुने गर्दछ। यस्ता परम समर्थ, परम भगवत गुण, परम भागवत श्री हनुमानजी महाराज हुने गर्नुहुन्छ। त्यसै कारणले गर्दा सबैले सकिन्छ भने 108 पटक, नसके हामीले चाहिँ 54 पटक, 54 नसके 27, 27 नसके 9, 9 नसके 5, 5 पनि सकिएन भने एक पटक धैर्यपूर्वक हजुरहरूले यस दिनका दिनमा हनुमान चालीसा पाठ गर्नाले शनि राहु केतु ग्रहजन्य समस्त दुःख बाधाहरूबाट श्री हनुमानजीले रक्षा गरिबक्सनुहुन्छ। चैत्र शुक्ल पूर्णिमा तिथिका दिनमा यस धरामा प्रकट भएर उहाँले अनन्त लीलाहरू गर्नुभएको छ।
त्यसै कारणले गर्दा भानुभक्ति रामायणको सुन्दरकाण्ड, रामचरित मानसको सुन्दरकाण्डहरू पढ्ने, उहाँको महिमा गान गर्नाले समस्त दुःखहरू हरण गरिदिनुहुन्छ हनुमानजीले। यस्तो दिव्य महिमायुक्त कर्म हामीले यस दिनका दिनमा गर्ने। बेलुकामा पनि हामीले हनुमानजीको सेवा पूजा आराधना, धूप दीप नैवेद्य हैन, भजन कीर्तनहरू गर्ने। राम नामको कीर्तनले हनुमानजी असाध्यै प्रसन्न हुनुहुन्छ। जहाँ जहाँ रामको कथा हुन्छ, कीर्तन हुन्छ, त्यहाँ हनुमानजी कुनै न कुनै रूपमा निवास गर्ने गर्नुहुन्छ। हाम्रो नेपाली समाजमा त जहाँ जहाँ भजन हुन्छ त्यहाँ हनुमानजी कतिपय सद्भक्तहरूका शरीरमा उत्रिएको पनि हामीले पाउने गर्दछौँ। यस कारणले गर्दा कीर्तनमा, भजनमा हामी यस दिनका दिनमा रम्नु असाध्यै उत्तम हुने गर्दछ। र साँझको समयमा जसले रोहिणीका साथमा चन्द्रमालाई अर्घ दिनुहुन्छ उहाँहरूले अर्घादिक दिने कर्म, चन्द्रमाको सेवा सायंकालमा गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नुहोला। यसरी हजुरहरूले दिनभरि व्रत उपासना गरिसकेपछि साँझमा थोरै फलाहार ग्रहण गरेर रात्रि जागरण गर्न सकिएन भने हनुमानजीको नाम लिएर सुत्ने, भोलिपल्ट बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि स्नान आदि कर्म गरेर घरको नित्य पूजा गर्ने, हनुमानजीको पनि पूजा आराधना गरेर हामीले एउटा सिधा बनाएर सद्ब्राह्मणका हातमा दान गरिदिने। जानी नजानी हजुरको व्रत उपासना गरे मबाट केही गल्ती भएको भए क्षमा गर्नुहोला बजरङ्गबली हनुमान भनेर उहाँसँग क्षमा मागेर कन्याहरू कुमारहरूलाई हैन एक दुईजना भए पनि टीका लाएर दान दक्षिणा गरिदिनाले हाम्रो यहाँनिर व्रत परिपूर्ण हुन्छ। तत्पश्चात हजुरले भोजन गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले हनुमान जयन्तीको पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा अत्यन्त शुभ संयोग हैन, नववर्ष पनि हाम्रा लागि मङ्गलमय गरिदिन सक्ने हैन यो हनुमानजीको सेवा पूजा आराधना र जन्म जयन्ती हजुरहरूले मनाएर अगाडि बढ्नुहोला। हामीले विशेष रूपमा वैशाखको कर्महरूको विषयमा वैशाखको तिथिमितिको जानकारीको भिडियो छुट्टै नै प्रस्तुत गर्ने नै छौँ भन्दै भन्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। ओम श्री हरे नमः। जय जय श्री हनुमान।